नमस्कार, म कलाकार शिल्पा पोखरेल। तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ वर्ल्ड वाइड न्युज नेपाल। साथमा छु म प्रकाश बराइली अभिव्यक्ति र आज म फरक प्रस्तुति, फरक अतिथिको साथमा उपस्थित भएको छु। आज हाम्रो साथमा हुनुहुन्छ आइएमई नेपाल लोक स्टारका टप 7 मा पुग्न सफल व्यक्तित्व दिपेन्द्र राई। उहाँको घर भोजपुरमा रहेको छ। उहाँले 40-50वटा जति गीतमा स्वर दिइसक्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ।
वर्ल्ड वाइड न्युज हेरिराख्नुहुने सम्पूर्ण तमाम आदरणीय दर्शकवृन्द अथवा श्रोतावृन्द हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँसम्म निम्त्याइदिनु भएकोमा। आदरणीय दाजु पासाङ दाजु लगायत हजुरलाई र यो सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, के गरी दिन बितिरहेछ आजकल?
आजकल भनेको अब त्यही हो, अब गीत सङ्गीतमा लागेको मान्छे त्यसै पाटोमा हिँडिरहेको छु। अब कन्सर्टहरू भयो, कन्सर्ट पछाडि अब नयाँ गीतहरू रेकर्डिङको कामहरू भइरहेछ।
यो आइएमई लोक स्टारमा तपाईँ प्रतिस्पर्धा गर्दा कस्तो अनुभव भयो?
पहिलाको भन्दा पहिला जुन थिएँ म, त्यो प्रतिस्पर्धा गर्नुभन्दा अगाडिको दिनमा भन्दा यो फिल्डमा आइसकेपछि मलाई अनुभव यति भनौँ धेरै कुराको अनुभव भएर आयो।
हजुर
यो जस्तै अब म्युजिककै सेक्टरमा त्यहाँ हामीलाई थाहा नभएको कुराहरू पनि सिक्न पाइयो र यो रियालिटी सो यस्तो हो जहाँ चाहिँ अब धेरै कुराहरू सिक्न पाइने होइन, धेरै परिपक्व भइने।
हजुर,
मलाई अलिकति अब पहिलाको भन्दा त केही डिफ्रेन्स भएको छु, अलिकति परिपक्व भएको छु जस्तो मलाई फिल भइरहेछ।
टप 7 मा पुग्दा कस्तो अनुभव भयो?
टप 7मा पुग्दाखेरि मैले चाहिँ अब फाइनल राउन्डसम्म पुग्छु भन्ने मलाई फिल भइरहेको थियो र सपोर्ट पनि मलाई धेरै तमाम दर्शकवृन्दहरूले गरिराख्नु भएको थियो र टप 7मा ठिकै हो। अब के अरे त्यहाँनिर चाहिँ अब अलिकति हाम्रो भोटिङको कमी कमजोरी भएको कारणले गर्दाखेरि त्यहीँ मेरो यात्रा त्यहीँ स्टप भयो, तर केही छैन, मलाई एकदमै खुसी फिल भयो त्यतिखेर चाहिँ।
तपाईँको साङ्गीतिक करियर कहिलेबाट सुरु भएको?
साङ्गीतिक करियर लगभग आजभन्दा 10-12 दशक अगाडि, मतलब 12 वर्षभन्दा अगाडिदेखि नै सुरु भएको हो र धेरै नै सङ्घर्षशील तरिकाले यस यात्रा पार गरिँदैछ।
हजुर हजुर, अब भोजपुरको मान्छे काठमाडौँ कसरी आउनुभयो? के का लागि? गीत सङ्गीतकै लागि?
यो त हो गीत सङ्गीतका लागि हो। भर्खरै अब अर्को गीत, नयाँ गीत गर्दैछु। त्यो नयाँ गीतमा हाम्रो त्यो कामहरू भइरहेछ। हाम्रो एकदमै सिनियर दाईहरूसँग काम गर्न पाइरहेको छु, एकदम खुसी लागेको छ। त्यसैको लागि सिलसिलामा म यहाँ आएको थिएँ। यहाँ आउँदाखेरि मेरो आफ्नै दाई सपोर्टर दाई पासाङ दाईको सपोर्टले यहाँसम्म हजुरसँग पनि पुग्न सफल भएँ, एकदम खुसी छ।
हजुर, यो नयाँ गीत कहिलेसम्म आउँछ? दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
नयाँ गीत हुन त पूर्वतिरबाट त आएकै छ। अस्ति भर्खरै मात्रै हाम्रो धनकुटाको सुन्तला मिठो भन्ने धरानको बजारमा भन्ने एउटा पूर्वेली एकदमै ठेट लोक आएको छ।
हजुर
त्यो गीत बुद्धिमान बराइलीको शब्द अनि सङ्गीतमा म अनि एकजना बहिनी सुमिना बराइली बहिनीले साथ दिनुभएछ।
हजुर
एकदमै राम्रो पूर्वेली गीत बनेको छ। त्यो पछाडि फेरि अर्को पनि हाम्रो नखाउ तिमीले बगेको पानी भन्ने एकदमै त्यो अलिकति अब सान्दर्भिक अलिकति अब त्यो गीत आउन लागिरहेको छ।
हजुर,
त्यो पछाडि फेरि अरू पनि आउँदैछ। तर पूर्वतिर तर काठमाडौँबाट चाहिँ हाम्रो काम गर्दाखेरिको चाहिँ अलिकति अब एक महिना जस्तो लाग्छ होला अब त्यो भिडियोसहित आउँदाखेरि चाहिँ।
एकपल्ट सुनाइदिनुहोस् न त्यो गीत।
यो यहाँ गर्दै गरेको हस् मेरै शब्द सङ्गीत हो।
हजुर
आदरणीय दाई श्रद्धेय दाई उदयराज पौडेल दाईको एरेन्जमा रहेको छ यो गीत। थोरै म टुक्रा सुनाउन चाहन्छु। याद आयो, याद आयो, याद आयो, पूर्वेली सोल्टिनीको याद आयो, याद आयो, याद आयो, याद आयो, पूर्वेली सोल्टिनीको याद आयो, पूर्वेली सोल्टिनीको याद आयो, त्यो लजालु हँसाइको, त्यो लजालु हेराइको याद आयो, पूर्वेली सोल्टिनीको याद आयो, उनी कहाँ होली आज भोलि सम्झनामा आउँछौ हर घडी, किन यति साह्रो भयो निष्ठुरी, तिम्रो यादमा तडपिरहन्छ हर घडी। Thank you.
हस्, स्वर पनि एकदम मिठो रहेछ।
थोरै
तपाईँको साङ्गीतिक करियरको लागि शुभकामना।
धन्यवाद हजुर।
हजुर, तडपिरहेको छ जिन्दगी भन्नुभयो, कसैको लागि तडपिनु भएको छ कि मङ्सिर महिना कटिसक्यो?
यो त अब तडपिने त अब सेकेन्ड सेकेन्डमा तडपिने हो नि। यो त अब मान्छेलाई होइन, अब
मङ्सिर महिना छोड्नुभयो कि?
यो मङ्सिर नकटाउँ भन्ने मेरो हिसाब हो होइन। अब त्यो यो मङ्सिर चाहिँ अब काटि नै सकिसक्यो, अब आज कति 27-28 गते भइसकिसक्यो।
हजुर,
अब समय मिल्यो भने अब हुन एउटा यस्तो हो नि सर, यो लेखान त अब मान्छे मर्ने ठेगान हुँदैन, बिहे गर्ने ठेगान हुँदैन, जन्मिने ठेगान हुँदैन।
लेखान्त। हजुर,
कतिखेर जन्मिन्छ, कतिखेर बिहे हुन्छ, कतिखेर अब त्यो यो संसारबाट बिदा लिन्छ, त्यो कुनै पनि ठेगान हुँदैन। सम्भवतः मङ्सिर पुसमै गरिदिएर के हुन्छ र, मङ्सिर काटी भयो भने
मान्छे पनि राम्रो हुनुहुन्छ, स्वर पनि राम्रो छ, तपाईँको पछि लाग्ने केटीहरू त होलान् नि। अहिलेसम्म कतिजनाको प्रपोज आयो?
प्रपोज यो चाहिँ एकदमै गाह्रो विषय भनौँ या भइरहेको कुरा हो होइन। तर अब यस्तो हो, प्रपोज मात्रै गरेर त अब सबैलाई मेरो त दर्शक, मेरो फ्रेन्डहरू भयो सबै, अब उहाँहरूलाई सबै मेरो त होलै I love you छ कि, पुरै I love you. अब यस्तो गर्दाखेरि पनि
पुग्दैन।
पुग्दैन, अब त्यो अब होलै I love you छ मेरो त, मुटु किडनीदेखि लिएर के के गर्नुपर्ने त्यो तयार छन्। तर मेन कुरा त अब यहाँनिर के छ भन्दा ठ्याक्कै मनले चाहेको र त्यो माया यस्तो चिज हो जुन चिज चाहिँ अब किस खाएर कोही माया गर्छन् अरे होइन, ल ल अब एउटाले क्या अब मेरो यहाँ दुख्यो अनि त्यहाँ किस खाइदिन्छ अरे, फेरि अब त्यो दर्शक चाहिँ एकजना हुन्छ अरे क्या, यसले हेरिराखेको छ, अनि यता अब यहाँ दुख्यो, अब यहाँ पनि अब के अरे किस खाएपछि निको भइदियो, यता दुख्यो यहाँ यिनी यहाँ दुख्यो त्यहाँ पनि, अनि अब यता ढाडतिर त्यहाँ पनि किस खाइदिने अरे होइन, त्यसपछि निको हुने अरे क्या।
हजुर
एकजना त्यो बुढो पाको मान्छेले बाबु मेरो यस्तोमा पिलो आइरहेछ, साह्रै दुखिरहेछ, यहाँ तिमीले अब किस खाइदियो भए भा निको हुने हो भन्ने खालको कुरा क्या। त्यो भनेको केही होइन, मतलब भित्र हार्ट टु हार्ट कनेक्सन हुनु पऱ्यो क्या सर, अनि मात्रै माया प्रेम बढ्छ कि जिन्दगीको यात्रामा अब हिँड्दाखेरिको सफल जिन्दगी पाइन्छ।
हजुर हजुर। तपाईँको अर्थमा माया भनेको, प्रेम भनेको के हो त? कि केटाकेटीको नाम मात्र हो कि के हो?
माया होइन, यो माया प्रेम कस्तो चिज हो भने सर, अब त्यो हरेक खालको हुन्छ होइन। दाजुले बहिनीलाई माया गर्ने, आमाले छोरालाई माया गर्ने, अथवा विभिन्न खालको छ। तर देखादेखि अब एकजनाले अब ल अब बाटोमा हिँडिरहेको केटीलाई अब हामीले हेऱ्यौँ भने ओ यार राम्रै रहेछन् हौ आमामा नि भनेर भनिन्छ होइन, आफ्नो आफ्नो तरिकाले हेरिन्छ होइन। तर त्यो भनेको उहाँको भावना बुझ्नु पऱ्यो नि त होइन, उहाँको भावना बुझ्नु पऱ्यो र आफ्नो भावनासँग मिल्छ मिल्दैन, अनि सँगैको जिन्दगीको यात्रा हिँड्नु पऱ्यो।
हो,
त्यो यात्रामा हिँड्दाखेरिको अब यात्रा हिँड्ने क्रममा मिल्छ मिल्दैन, एउटा विचारहरू मिल्छ मिल्दैन त्यो
पक्कै पनि म ओभरल्याप गरेँ एकछिन।
हजुर हजुर
एक अर्काले एकअर्काको भावनाको कदर गर्नु पर्यो होइन भन्नु।
हो, एकदम एकदम सही कुरा। त्यो बिना सम्भव हुँदैन होइन। त्यो नभए आकर्षक माया मात्रै हुन्छ क्या। आकर्षक जस्तै अब एउटा राम्री केटी अथवा उहाँ हुनुहुन्छ अथवा शरीर चट्ट मिलेको भन्छन् नि होइन, तर त्यो भने आकर्षक माया हो क्या, त्यो एउटा अब क्षणिक माया हो।
हजुर हजुर।
त मान्छे सबैको मन उस्तै हुन्छ, एउटा लुडा लङ्गडा हामी अब धेरै छौँ उहाँ भने देशमा होइन, उहाँहरूको पनि मन हुन्छ, हाम्रो पनि मन उस्तै हो। तर माया प्रेम भनेको के हुन्छ त, मनबाट भित्र हृदयबाट चाहिएको हुनुपर्छ अनि मात्र।
जस्तै अब एउटा कुरा म इक्जाम्पल दिन्छु, अब तपाईँले चोइस गर्नुपर्ने हुन्छ।
हजुर
तपाईँ एउटा रूपको राम्री केटी छ, एउटा रूप छैन, तर फेरि रूप नभएकोले तपाईँको भावनाको कदर गर्छ।
हजुर हजुर
तर यी दुईटा मध्ये तपाईँ कुन रोज्नुहुन्छ यदि रोज्नु परेको खण्डमा?
हजुर। जिन्दगीको यात्रा सम्झिने हो भने रूप रङ को कुनै अर्थ त्यहाँ हुँदैन। रूप नभएको केटी रोज्नुपर्छ, किनभने उसले त सफल हामीलाई माया गर्छ नि त। अब भावनात्मक हिसाबले पनि माया गरेको हुन्छ।
भावनाको कदर गर्न चाहियो।
र राम्री केटी हो भने त अब हामीले गोठालो बसिराख्नु सकिँदैन, हामीभन्दा कयौँ माथिल्लो गुनाको केटाहरूले हेरिदिन्छन् होइन। अब एक दिन कारमा सट्टले, हामी त गरिब हो होइन, हामीसँग नहोला, कारमा आएर अथवा के अरे ल त्यहाँसम्म पुऱ्याउँछु, आउनु त, के त म त पनि तपाईँको श्रीमानको साथी हो है, जान्छन्। अब त्यहाँसम्म पुऱ्याएर ला, त्यसपछि श्रीमानको मन कटक्क हुने, साथी साथी द्वन्द्व हुने। अब हरेक त्यस्तो हुनुभन्दा बरु नराम्रो केटी भावना राम्रो होस् होइन, स्वच्छ मन होस्, त्यो व्यक्ति रोजियो भने चाहिँ आफ्नो जिन्दगी सफल हुन्छ भन्ने मेरो विचार छ।
हजुर हजुर, हामी अब थोरै अर्को प्रसङ्ग बढौँ।
हजुर हजुर, मोडौँ मोडौँ।
तपाईँको यो साङ्गीतिक करियरलाई अब कसरी अगाडि बढाउँदै हुनुहुन्छ आगामी दिनमा?
यो साङ्गीतिक करियर एकदमै भनौँ न गाह्रो करियर रहेछ, यो फिल्ड एकदमै गाह्रो। र एउटा हामी त भर्खर एउटा समुद्रको किनारमा समुद्रतिर छिर्नु आँटेको मान्छे व्यक्ति होइन, यो करियर एकदमै गहिरो।
हजुर,
र पनि यहाँनिर अब सपोर्ट मलाई चाहिँ म सुरुमा के भन्न चाहन्छु भन्दा हामीभन्दा अग्रज दाईहरू जति चलेका नचलेका दाईहरू हुनुहुन्छ, एकदमै विज्ञ दाईहरू हुन्छ, स्रष्टाहरू दिदीहरू हुनुहुन्छ, सबै उहाँहरूले चाहिँ हामीलाई फलो के अरे हामीले चाहिँ उहाँलाई फलो गरि नै रहेको हुन्छौँ होइन। उहाँहरूले चाहिँ हामीलाई यसो अलिकति अब केही प्लेटफर्महरू दिनुपर्ने हुन्छ, सल्लाह सुझाव दिएर ल है यस्तो छ उस्तो छ, हामी त यहाँ पुगिसकेको मान्छे, उहाँहरू हिँडिसकेको त्यो बाटो हामी जाँदाखेरिमा यहाँ यस्तो गऱ्यो भने एक्सिडेन्ट हुनसक्छ, यस्तो खालको यो बाटो छ, यसरी आउनु होला, यसरी गर्नु होला भन्ने खालको सुझाव सल्लाह अझै पनि पाइदियो भने पनि हाम्रोमा यो अलिक धेरै नै सक्सेस भइन्थ्यो जस्तो लाग्छ।
सल्लाह सुझाव। हामी अब करिब अन्त्यतिर आइसकेका छौँ र हजुरको पहिलो साङ्गीतिक करियरको साङ्गीतिक सुरुवातको गीत के थियो र त्यो कस्तो थियो, कोसँग गर्नुभयो, एकपल्ट गाइदिनुहोस् न।
हजुर सर। ए त्यो गीत चाहिँ म पहिला धरान धनकुटा भेडेटार सोल्टिनी जिउ जोडन घर बार भन्ने एल्बममा थियो। हाम्रो आदरणीय स्रष्टा सङ्गीतकार रुद्र श्रेष्ठज्यूको सङ्गीतमा शब्दमा रहेको थियो। त्यो चाहिँ मैले लीला राई दिदीज्यूसँग गाएको छु। यो बाँसुरीको धुन तिमी भन्ने गीत छ, त्यो थोरै गुनगुनाइदिन्छु।
हजुर, को कसको स्वर थियो?
लीला राई अनि मेरो थियो, हाम्रो दिदी लीला राई दिदीको र अनि मेरो स्वरमा थियो। त्यो एकदमै राम्रो गीत बनेको थियो। तर अब त्यही हो, अलिकति अहिले बजारमा ल्याउन कोसिस गरिरहेको छु, फेरि पनि रिमेक गरेर त्यसलाई चाहिँ सेम टु सेम गरेर बजारमा ल्याउन एकदमै छिटोभन्दा छिटो आउँदैछ यो गीत चाहिँ। थोरै म गुनगुनाइ आउँछु है। बाँसुरीको धुन तिमी मादलुको ताल, ख्याल ख्यालैमा बसी गयो हाम्रो माया जाल। सारङ्गीको धुन तिमी मादलुको ताल, ख्याल ख्यालैमा बसी गयो हाम्रो माया जाल। तिमीले होइन नभन, तिमीले हुन्न नभन, तिमीले होइन नभन, तिमीले हुन्न नभन। यस्तै थियो।
हजुर, धन्यवाद।
हजुर।
र अन्तिममा हाम्रो वर्ल्ड वाइड न्युज नेपाल हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म सर्वप्रथम त वर्ल्ड वाइड न्युज नेपाललाई विशेष धन्यवाद दिन चाहन्छु र म आज हजुरसँग यसरी बसेर के अरे यो भलाकुसारी गर्न, मेरो मनको कुराहरू भन्न, एउटा साटासाट गर्न मौका दर्शक सामु पाउँदाखेरि एकदमै म खुसी छु।
न्युज नेपाल।
र वर्ल्ड वाइड न्युज नेपाललाई यस्तै अझै पनि प्रगतिको कामना, अझै यो भनौँ न यो च्यानललाई चाहिँ सबै दर्शकहरूले मेरो बिन्ती गर्छु मेरो श्रोता दर्शकहरूले यो के अरे हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब अनि सेयर र हाम्रो यो जुन कुराकानी उहाँसँग रमाइलो भेटघाटमा जति हामीले गरेको कुराहरू छन् हजुरहरूलाई मन परे मन नपरे विभिन्न गल्तीहरू हुन सक्ला है, त्यसमा चाहिँ अब तपाईँहरूले क्षमा प्रार्थी दिँदै, मलाई क्षमा प्रार्थी दिँदै हजुरहरूले चाहिँ यो हाम्रो भिडियोलाई, यो च्यानललाई लाइक एन्ड सब्सक्राइब अनि सेयर चाहिँ पक्का पनि गर्नुहुनेछ र हुन्छ होला, गर्नुहुन्छ होला भन्ने मलाई पूर्ण विश्वासका साथै विशेष धन्यवाद world wide news Nepal unit अनि हजुरलाई पनि, प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
हजुर।